हेलो ड्याडी, नमस्कार ढोगे। आज चाहिँ फादर्स डे परेको छ है। सो आजको बुवाको मुख हेर्ने दिनको उपलक्ष्यमा हजुरलाई धेरै सम्झिन चाहन्छु। हुन त अब सधैँ सम्झिरहेकै हो होइन, तर आजको दिन चाहिँ अलिकति विशेष रहेको कारणले गर्दाखेरि आज चाहिँ हजुरलाई अलिक धेरै नै मिस गरिरहेको छु। आज म लगायत मेरो दुईवटा भाइहरू होइन, आज जुन स्थानमा छ, हामी जुन स्थानमा छौँ, हाम्रो नाम छ, त्यो सबै चाहिँ नि हजुरको कारणले गर्दाखेरि हो। हजुरको त्याग, हजुरको समर्पणको कारणले गर्दाखेरि हो। हजुरको कामप्रतिको लगाव, परिवारप्रतिको इमान्दारिता र जिम्मेवार भएको कारणले गर्दाखेरि नै आज हामी यो स्थानमा छौँ। हुन त thank you भन्ने शब्द चाहिँ धेरै कम हुन्छ हजुरको लागि, हजुरले गर्नुभएको हाम्रो लागि गर्नुभएको देनको अगाडि। तर पनि thank you so much daddy, धेरै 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 धन्यवाद यो सबै चिजको लागि। हजुर अब स्वस्थ रहनुहोला, आफ्नो हेल्थको ख्याल गर्नुहोला, डाइट मेन्टेन गर्नुहोस्, हेल्दी चिजहरू खानुहोस्, एक्सर्साइज गर्नुहोस्। धेरै वर्षसम्म ह्याप्पी फादर्स डे भनेर यसरी भन्न पाऊँ। सँगै बसेर आज फादर्स डे मनाउन मन थियो, तर ठिकै छ, समय परिस्थितिले गर्दाखेरि आज हामी टाढा टाढा छौँ, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा छौँ भनौँ। तर हाम्रो मन मस्तिष्कमा हजुर सधैँ, हामीहरू सधैँ सँगै नै रहनेछ। सो छिटै भेटौँला अनि अर्को साल चाहिँ हामी फादर्स डे सबैजना हामी सँगै बसेर मनाउँला भन्न चाहन्छु। र we miss you so much daddy, we love you so much, thank you, thank you so much for everything. हजुरलाई मुटुभरिको माया, मस्तिष्कभरिको सम्झना छ। नमस्ते।
हेलो ड्याडी, नमस्ते, लासो फ्याफुल्ला। आजको यस फादर्स डे र बुवाको मुख हेर्ने दिनको अवसरमा म मेरो ड्याडीलाई एकदमै धेरै सम्झन चाहन्छु, एकदमै धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। र हजुरले हाम्रो लागि, मेरो लागि, भाइको लागि, दिदीको लागि जति पनि त्याग गर्नुभयो, समर्पण गर्नुभयो, त्यसको लागि म मनैदेखि नै हजुरप्रति एकदमै आभारी छु। हजुरले जे पनि गर्नुभयो, जति पनि गर्नुभयो, दुःख सुख जे पनि गर्नुभयो, त्यो सबै हाम्रो नै लागि हो भन्ने कुरामा म एकदमै विश्वस्त छु। त्यही भएर तपाईँलाई चाहिँ म एकदमै धेरै सम्झन चाहन्छु। यो फादर्स डेमा मात्रै होइन कि अरू दिनमा पनि हजुरले एकदमै धेरै साथ सपोर्ट गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ। यस्तै मार्गदर्शन, माया, साथ, सपोर्ट, ममता चाहिँ अझै आउने दिनहरूमा पनि अझै पाउँदै जाउँ भन्ने चाहिँ मैले आशा गरेको छु। यति भन्दै ड्याडीलाई चाहिँ फेरि एकचोटि मनैदेखि सम्झन चाहन्छु र फेरि पनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु। एकदमै खुसी हुनु, सुखी हुनु, राम्रो खानु, राम्रो बानी सिक्नु, अझै पनि सिक्नलाई केही पनि फरक पर्दैन। नयाँ राम्रो कुरा सिक्नलाई कहिले पनि ढिला हुँदैन। अनि त्यस पछाडि अब चाँडै नेपाल आउनुहोस्, चाँडै नेपाल आएर फ्यामिली टाइम पनि बिताउनुपर्छ, मम्मीसँग बस्नुपर्छ, नातिसँग बस्नुपर्छ र हामी सबैसँगै बसेर रमाइलो गर्नुपर्छ भन्दै मेरो चाहिँ दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि ह्याप्पी फादर्स डे भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। नमस्ते, लासो फ्याफुल्ला। I love you daddy.
नमस्ते ड्याडी। आजको दिन चाहिँ एकदम स्पेसल रहेको छ सबै बुवाहरूलाई होइन, जो जहाँ पनि हुनुहुन्छ, जसले आफ्नो बच्चा बच्चीको भविष्यको लागि जति पनि त्याग गर्नुभएको छ, उहाँहरूको लागि स्पेसली आजको दिन चाहिँ डेडिकेटेड हो। र त्यही कारणले गर्दाखेरि मेरो ड्याड हजुर पनि टाढा हुनुहुन्छ मभन्दा अहिले होइन, फिजिकली हामी साथमा छैनौँ। त्यही कारणले गर्दाखेरि एउटा सानो प्रयास गर्दै एउटा भिडियो बनाएको छु। र यो भिडियोको मार्फतबाट म के भन्न चाहन्छु भन्दाखेरि, thank you so much daddy for everything होइन, जति पनि अहिले हार्डवर्क, त्याग, सपोर्ट गर्नुभयो अहिलेसम्म होइन। त्यही कारणले गर्दा नै हामी जहाँ छौँ, जे गर्दैछौँ, त्यो पोसिबल रहेको छ। हजुरहरूको माया, सपोर्ट बिना त यो पोसिबल थिँदै थिएन, मम ड्याड होइन। So thank you so much daddy for everything. Thank you एकदमै सानो शब्द हो होइन, यो आफ्नो मनको भावना व्यक्त गर्नलाई, बट अब भिडियोको लागि thank you बाहेक अरू केही उपाय शब्द छैन, त्यसैले म thank you use गर्दैछु। र अब आउने छिटै भेट होस् भन्ने म कामना गर्नेछु ड्याडी, होइन? त्यसपछि अनि भेट्नुपर्छ। र लास्टमा फेरि पनि म धेरै धेरै धन्यवाद ड्याडी फर एभ्रिथिङ, होइन? जति पनि माया गर्नुभयो, जति पनि विश्वास म माथि राख्नुभएको छ र यही विश्वास म कायम गर्दै अझै मेहनत गर्नेछु। Thank you.